मान्छेहरू
समुदायको चाहिँ बाल विकासको लागि मैले एक गाडी।
यहाँनिर हाम्रो सिमेन्ट घोल्ने काम,
साथ जुटेर काम गरिरहेको छु र मलाई
नानीहरू यहाँ यसरी सुताएर प्राउड फिल गर्छु। यो मैले दुःख देख्दा चाहिँ आमाले बोकी बोकी दुःख गरिरहेको छ।
बर्खाको पानीले भत्काइहाल्यो नि हो हाम्रो।
किन?
काम छैन, भिडियो गर, यसो गर्नु त्यसो गर्नु भन।
सर र र र।
भाइरल हुन्छ अरे अब हेर न, आमाले भनेको थियो।
अब हाम्रो यहाँनिर प्यानल कसरी हाम्रो रोहित सर खटिराख्नु भएको छ होइन सर त यहाँ कत्रो ढुङ्गा भएको। फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो भ्लगमा र म चाहिँ यहाँनिर हाम्रो श्रमदान बाल शिक्षा स्कुलमा आइसकेका छौँ। यहाँनिर जस्ता चाहिँ अस्ति नपुगेको भएर यो खाली खाली देखिएको चाहिँ आज चाहिँ हामीले यहाँनिर लगाउनु पर्ने हुन्छ। खाएको गाह्रो चाहिँ यहाँनिर भत्केर चाहिँ सबै फेरि पनि भत्ताभुङ्ग भएछ। अब हामीले चाहिँ यो निकाल्नु पर्ने हुन्छ। र यहाँनिर हाम्रो भाउजू काम गर्दै हुन्छ नानीसँगै। भाउजू यता हेर्नु त, यहाँनिर दाइले हेर्नुहुन्छ क्या भ्लग। दाइलाई केही भन्नु यहाँबाट हो नि कान्छी पराउनु पर्यो नि त। यहाँनिर आमाले बोकी बोकी दुःख गरिरहेको छ। र बलि नाना के छ नि भनिदिनु पर्यो केही यसो। किन
काम छैन, भिडियो गर, यसो गर्नु त्यसो गर्नु भन।
यो मेरो काम हो नि त, यो दुईटा काम हो मेरो, यता र उता। यो भनेको मेरो दुईटा काम।
खै म त काम यसो हेरेको छ, के गर्छ भन।
तपाईँ चाहिँ यहाँ उठेर यसो टक्रक्क बसेर यसो पो गरिरहेको छ, यसो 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 गरिरहेको छ होइन आन्टी?
भिडियो बनायो पैसा।
ल यहाँनिर
हामी जस्तै कामदारी हुनुपर्छ, यसरी लुगा फाटा हल्लाउँदै अनि
यहाँनिर हाम्रो आन्टी त काम गरिराख्नु भएको छ नि त। यहाँनिर आफ्नो पर्सनल सानो नानी ल्याउनु भएको छ, छोरा सानो छ उहाँको।
हड्डी पाक्दै
र यहाँनिर सामाजिक काममा खटिराख्नु भएको छ। यहाँनिर गाडी आयो सर र र र अब सर सर र ए गाडी रोक केटा हो। हाम्रो भाउजू आउँदै हुनुहुन्छ यहाँनिर डोको बोकेर सर र र र। यता पर पनि आउँदै हुनुहुन्छ हाम्रो भाउजू नानी बोकेर। यहाँनिर धेरै छन् यस्ता सासानो बच्चाको आमाहरू। उहाँहरूले चाहिँ यहाँ निकै दुःख गरिराख्नु भएको छ, किनभने पछि आफ्नो छोराछोरीहरूलाई दुःख नहोस् भन्ने सोच भएको हामीहरू यहाँको सबैजनाले दुःख गरिराख्नु भएको छौँ। अब म चाहिँ यहाँ तल जानेछु, यो ढुङ्गाहरू सबै बाहिर निकाल्नु पर्नेछ हामीले। र यहाँ भाइले झिक्दैछ। अब पालै पाली हामी झिक्नेछौँ यहाँको ढुङ्गा। हाम्रो यो चाहिँ के भएर भत्किएछ हौ रोहित सर, यसो भनिदिउँ भनिदिउँ।
यो बर्खाको पानीले भत्काइहाल्यो नि हो हाम्रो। 3 दिनको काम यहाँ एकै रातको पानीले लगिदिइहाल्यो। खट्दा खट्दा यहाँ गाह्रो भइसक्यो।
रबिन सर केही भनिदिउँ अनि काठमाडौँको बसाइ कस्तो भयो अनि यहाँनिर आउँदाको महसुस कस्तो भयो रबिन सर, अनि यसो केही भनिदिउँ। अनि यो ढुङ्गा बोकिराख्दा कस्तो महसुस भइरहेछ?
रमाइलो रमाइलो भइरहेछ।
यहाँनिर हाम्रो छोरी चेलीहरूले यहाँ सोलिङ हाल्दै हुन्छ, यस्तो दामी गरी यहाँनिर देख्न सक्नुहुनेछ। यहाँ हाम्रो बलि आन्टी चाहिँ यहाँ उभिरहेको छ। यहाँनिर हाम्रो आन्टी त यहाँनिर काठमाडौँको लाइसेन्स छ नि होइन आन्टी?
लाइसेन्स रुँदैछ, लाइसेन्स रुँदैछ हुन त।
काठमाडौँमा काम गर्नुहुन्थ्यो नि त उहाँ त। यता हाम्रो आन्टी हुन्छ, यता हेर्नु आन्टी, सबैले हेरिदिनु पर्यो नि त।
हजुर
भाउजू यता हेर्नु।
यहाँ यसो लाइसेन्स रुँदैछ कि होइन यहाँ
सानो गोलो बनाइदिनु, गोलो त नहोला, चारपाटे नै होला, सानो बनाइदिनु।
हाम्रो रोहित सर खटिराख्नु भएको छ होइन?
एकदम।
हाम्रो रबिन सर त यहाँ कत्रो ढुङ्गा भएको, आमामा बाफ्रे। ल यहाँनिर
कुखुराको चल्लो खेलेको हो कि के हो भन्नुहोस् न।
देखिराख्नु भएको छ। यहाँनिर उहाँहरूले सोलिङ हालिसक्नु भयो। यहाँनिर चारजना हुनुहुन्छ, यता हाम्रो भाउजू र यहाँनिर तिन चारजना चाहिँ हाम्रो नानीको आमाहरू हुनुहुन्छ, भाउजूहरू यहाँनिर काममा खटिराख्नु भएको छ। यहाँनिर चाहिँ हाम्रो महिला खालेहरू चाहिँ यहाँनिर बालुवा बोकेर आउँदै हुनुहुन्छ।
भाइरल हुन्छ अरे अब हेर न, आमाले भनेको थियो।
ल अब आइपुग्यो, अब यहीँनिर गाह्रो हाल्ने काम यहाँ सुरु भइसकेको छ। के छ नि?
मेरो माथिको ढकनी सबै भत्किएर गयो, टोइलेट भत्किएर गइसक्यो, त्यो भएकै छैन।
हेलो हेलो बागा, यता हेरौँ के छ नि?
ठिक छ।
काठमाडौँको एक्सपिरियन्स यहाँ काम लाग्यो नि त होइन? होइन हौ, काठमाडौँ कति वर्ष बसियो?
बस्यो निकै।
यो बर्खाको कारणले गर्दाखेरि हामीले सबै चाहिँ हामीले रेडी गरिसकेको, अनि यसरी भत्किदिँदा त हामीलाई त अनि लास्टै गाह्रो भयो नि त। यहाँनिर हाम्रो टोयलेट बनाउने कार्यक्रम हुँदैछ।
त्यो नरेतीकुले पैँचलेको कसको पोका हुनु चाहिँ हो।
पानी ल्याउनु यसरी यता छ नि।
यहाँनिर नानी बोकेर पनि काम गरिराख्नु भएको छ। र म अब ढुङ्गा बोक्न जाँदैछु र ढुङ्गा बोकिराख्नु भएको छ। पानी आयो त हो, पानी आयो गाइजहरू। ल रबिन सरले तिनवटा बोक्दैको छ यहाँ त। अहिले भने चाहिँ यहाँनिर हाम्रो नानाले पनि यहाँनिर ढुङ्गा र एउटा यहाँ के भन्छ यसलाई खरौटा बोकिराखेको देख्नु भएको छ। अघि उभिरहेको देखेको थियो भने अहिले काम गर्नुभएको छ। सर कस्तो रमाइलो कुहिरो लागिरहेको छ यहाँनिर हाम्रो। अब चाहिँ हाम्रो यहाँनिर जस्ता हाल्ने बेला भएको छ। रेडी गरिसक्यौँ सबै डाँडा भाटा हालेर र यहाँनिर अब जस्ता हाल्नुहुन्छ उहाँहरूले। यो एउटा पत्ता मात्रै हो देवा, यो दुईवटा हो? ए दुई पत्ता रहेछ, मजाले पुग्छ। काट्छ बिस्तारै राम्रोसँग। भतिजले पनि बोकेछ ढुङ्गा। ल जाऊ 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 छिटो बोक भयो दुईवटा ल सक्छ। र यहाँनिर हामीहरू ढुङ्गा टिप्नु जाँदैछौँ। यो कपाल मैले बाँधेको चाहिँ किनभने अनुहारमा आएर छोप्छ नि त। यहाँनिर हाम्रो साइलो छ। लगभग हाम्रो चाहिँ अब ढुङ्गाले पुग्छ होला। हाम्रो यो स्कुलभित्र कस्तो छ त तपाईँहरूलाई देखाउने छु। यहाँनिर त रमाइलो रहेछ नि त नि मान्छेहरूलाई।
यस्तो ढुङ्गा लिएर यहाँ के काम हो? टोइलेट
मान्छे सुतिरहेको छ अनि यहाँ त रमाइलो रहेछ नि त नि। सुति नै गयो कि क्या?
मान्दैन रहेछ बोक्नु।
ए हजुर
बेटै अहिले लाइफान बोकेर बसिरहेको
ठिक छ ठिक छ। यहाँनिर
के गर्नु लाइफानहरूको लागि
सासानो नानीहरू यहाँनिर डोको डोकोमा बोकेर ल्याएर यहाँनिर काम गर्नुभएको छ। यहाँनिर बोकिराख्नु पनि भएको छ।
सहयोग गर्नु थियो रहेछ मेरो।
यस बर्खाको कारणले गर्दाखेरि चाहिँ यो नलिपेको हो यो भित्ताहरू।
ढुङ्गा मात्रै ल्याउँछ।
ल हामीले होम पाइप चाहिँ यहाँनिर तल झार्छौँ धारामा। र यहाँनिर हाम्रो जस्ता हाल्ने काम धमाधम भइरहेको छ र यहाँनिर अब कम्प्लिट हुन लाग्यो।
यस बाल शिक्षा निर्माणमा जति पनि उपस्थित हुनुभएको महानुभावहरूलाई एकदमै हार्दिक हार्दिक धन्यवाद टक्राउन चाहन्छु। पढ्नु पाउने भएको छ हाम्रै गाउँ टोलमा। त्यसैले गर्दाखेरि हामी सानो छँदाखेरि एकदमै धेरै विकासको कारणले गर्दाखेरि एकदमै हाम्रो मसिनो नानीहरूलाई पढ्नको लागि बाल शिक्षा क्लास नजिकै आइरहेको छ। त्यसैले गर्दाखेरि हामीले भाषण धेर नगरौँ होला होइन। अहिले नेताहरूले पनि धेरै भाषण दिन्छ अनि भाषण दिएर जान्छ, तर विकासको नाममा एउटा केही न केही विकासको नाममा केही गर्ने होइन, तर भोट माग्दै आएपछि भाषण हान्छ, यो गरिदिन्छु त्यो गरिदिन्छु। थामडाँडा टोलमा अहिले हेर्ने हो भने यो थामडाँडा टोलमा पिच हालिदिन्छु भन्ने नेताहरू भोट मागेर भोट लिएर गइसकेपछि अहिले त्यो नेताहरू देखा परिरहेको छैन। र नगरपालिकामा हामी जाँदै गर्दा पनि नेताहरू मुन्टो लुकाएर हाम्रो थामडाँडा टोलको युवा भाइ बहिनी दाजु दिदी अङ्कल आन्टीहरू भएर सबैजना हामी एकसाथ जुटेर काम गरिरहेको छौँ।
माथिल्लोपट्टि एउटा
र मलाई माइक पक्रिनुको लागि पनि एकदमै मसिनो मसिनो भाइहरूले मलाई सहयोग गरिदिइराख्नु भएको छ। यो भाइहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यति भन्दै हाम्रो कामलाई जारी नै राखिँदैछ। यति भन्दै मेरो भाषणमा मेरो केही शब्दलाई म यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, धन्यवाद। थामडाँडा युवा सङ्घ सबलाई धेरै धेरै धन्यवाद।
5 वर्ष बसेको एक्सपिरियन्स यहाँनिर आएर खुलस्त रूपमा देखाइदिनु भएको छ हाम्रो काकाले, होइन? त्यो बोलेको खै।
काम भएन नि त्यति नै।
अब हाम्रो यहाँनिर प्यानल कसरी राख्ने भन्ने कुरामा हाम्रो निर्णय हुँदैछ। ओ चाहिँ
कति सानो भयो क्या?
म त एक्लै छु होइन, मन लाग्यो अब।
त्यही त सिमेन्ट राख्नुपर्छ नि, सिमेन्टले पो जोइन गर्नुपर्छ।
अनि पछि त अनि भेट्छ भनेर नि त लिइदिनु खोजेको।
हाम्रो गाउँमा यस्तो मजाले सामाजिक काममा चाहिँ यसरी खटिराख्नु भएको छ। हाम्रो गाउँको सबैसम्म मिलाउँदै हुनुहुन्छ माटो लगाएर, र नानीहरू यहाँ यसरी सुताएर साथसाथै होइन यहाँनिर डोकोमा लिएर आउनु भएको छ काममा। प्राउड फिल गर्छु यो मैले दुःख देख्दा चाहिँ। यहाँनिर हाम्रो सिमेन्ट घोल्ने काम हुँदैछ यहाँनिर टोयलेटको ढलाइको लागि, र यहाँनिर हाम्रो भिजाउँदैछौँ। ल हाम्रो यहाँनिर मसला रेडी भइसक्यो। यहाँ पानीले धोएर बालुवा यहाँ मजाले लगायौँ। अब हाम्रो चाहिँ यहाँनिर मसला रेडी भइरहेको छ।
यस्तो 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 लिप्ने
कता कता जानु आँट्यो मान्छेहरू।
यस्तो चम्ची हुँदैन मसला यस्तो चम्ची।
र अब हामीहरू यो मसला चाहिँ लगाएर लानेछौँ। हुन्छ, हामी यो यति हालेर आउँछौँ। र हामीले चाहिँ यहाँनिर सबै हाम्रो चेलीबेटीहरूलाई चाहिँ छुट्टी दिइसक्यौँ। 10 बजेर कटिसकेको छ नि त, त्यही भएर खाना सब्जी बनाइन्छ अब घरमा गएर उहाँहरूले। र यहाँनिर हामीहरू चाहिँ यो मसला सकेर यो काम सकेर चाहिँ हामीहरू पनि जान्छौँ। र आजको काम चाहिँ हामीले के कति गऱ्यौँ हामीले होइन, देखिहाल्नुभयो। र भोलि यो काम चाहिँ हाम्रो यो बाथ यो टोयलेटलाई बार्नुपर्ने हुन्छ बाँस लिएर। अनि यो साइडमा हामीले चाहिँ बाँस लिएर बार बेर गर्नुपर्ने हुन्छ, केटाकेटी नलडोस् भनेर। अनि काम हाम्रो अब फाइनल हुन लाग्यो, भोलितिर फाइनल हुन्छ, सकिन्छ होला हाम्रो। र भाउजू पनि जानुभयो। यता देखाउनु नानी, हाई हेलो।
ऊ यो कसको अनि? ऊ त्यो बाटो छेउको हरियो।
यहाँनिर यता पनि ए यता ल, यहाँनिर आन्टी पनि जाँदै हुनुहुन्छ नानी बोकेर। डोकोमा नानी ल्याउनु भएको थियो, अहिले चाहिँ हातमा बोकेर जाँदै हुनुहुन्छ। र यहाँनिर पर पर पुग्दै हुनुहुन्छ कोही। यो पनि श्रमदानै हो हजुर, हो तर राम्रो गर्नुभयो ल, यो त राम्रो हो नि त, ठिक छ, राम्रो गर्नुभयो, खुसी लाग्यो। र यता हुनुहुन्छ हाम्रो फुपाजु, र उहाँले चाहिँ हामीलाई यहाँ गाडीबाट चाहिँ बालुवा ल्याएर श्रमदान हाम्रो यहाँनिर बाल शिक्षाको लागि चाहिँ ल्याइदिनु भएको छ। अनि भनिदिनुहोस्, केही कुरा राखिदिनुहोस्।
ठिकै छ। अब जुन बाल विकासको लागि अब म एउटा समाजसेवीको हैसियतले र एउटा पूर्व अध्यक्षको सन्दीपको अध्यक्षले यो समुदायको चाहिँ बाल विकासको लागि मैले एक गाडी बालुवा श्रमदान सहयोग गरेको छु।
हजुर हजुर हजुर, धन्यवाद तपाईँहरूलाई। हस् त, धन्यवाद। हुन्छ, यस्तै श्रमदानका लागि सहयोग गर्नेहरूको खाँचो छ हाम्रो गाउँ समाजमा, र उहाँहरूले बालुवा ल्याइदिनु भएको छ। हामीहरू एकदम खुसी छौँ, हामीहरू यो थाम्लेरावासीहरू सबै होइन। धेरै धेरै धन्यवाद उहाँलाई, यहाँनिर हामीलाई सहयोग गर्नुभयो। अब हाम्रो पनि छुट्टी हुने भयो। यहाँनिर सबै साथीहरू जानलाई रेडी भइसक्यो र यहाँनिर अब हामीहरू यहाँबाट जानेछौँ। आजको भ्लग तपाईँहरूलाई के कस्तो लाग्यो हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र अब फाइनल हुन्छ हाम्रो यो श्रमदान चाहिँ, लास्ट एउटा भिडियो आउँछ, तपाईँहरूले हेरिदिनु होला। त्यो पनि अब कम्प्लिट भएको छैन नि त, सबै काम कम्प्लिट भएको चाहिँ एउटा भ्लग लिएर आउँछु, तपाईँहरूले हेरेर साथ दिनु होला।